Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेटेड हुनु र नयाँ मोटिभेसनल चाहिँ लिएर आइसकेको छु हजुरहरूको निम्ति है। एउटा चाहिँ धनी मान्छे हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एउटा देशबाट अर्को देशमा जाँदै हुनुहुन्थ्यो आफ्नै पानी जहाजमा। त्यहाँनिर चाहिँ आफ्नो फ्यामिली स्टाफहरू हरेकलाई लिएर जाँदै हुनुहुन्थ्यो। अनि त्यो जहाज चाहिँ अचानक बिचमा रोकिन्छ कि एउटा होइन समुद्र भनौँ अथवा जङ्गलको नजिकको त्यो उनेरी रोकिन्छ होइन। अनि त्यो नजिकै त्यो चाहिँ अब यो फस्ने भयो होइन, जङ्गलको नजिकै फस्ने भयो, अब यो पानीमा राम्रोसँग जान नजाने भयो भनेर अनि सबलाई थाहा हुन्छ त्यहाँ भन्नुभएको। अनि त्यहाँ इन्जिनियरहरू पनि हुन्छन् होइन। अनि इन्जिनियरहरू हुनुभएको कारणले गर्दाखेरि सबैले त्यो इन्जिनहरू बनाउने कोसिसहरू गर्नु भएको हुन्छ, हेर्नु भएको हुन्छ के प्रब्लम भएको कसो भएको भनेर। अनि धेरै समय भइसक्छ, बनाउन सक्नुहुन्न कसैले पनि। अनि एकजनाले चाहिँ आइडिया लगाउनुहुन्छ, यहाँ एकजना बुढो बाजे हुनुहुन्छ अनि उहाँले बनाउनुहुन्छ होला, उहाँलाई बोलाउँछु है त भनेर। हामी यत्रो पढे लेखेको यति इन्जिनियर जस्तो मान्छेले त बनाउन सकेनौँ भने बाजेलाई के थाहा होला र भन्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ पनि पहिलाको इन्जिनियर हो कि उहाँको एक्सपिरियन्सले केही काम गर्छ होला भन्नुहुन्छ। अनि त्यसपछि नभन्दै आएर अनि त्यस पछाडि हेर्नुहुन्छ इन्जिनहरू यताउता सब हेर्नुहुन्छ, धेरै बेरै घोरेर हेरेपछि अनि त्यसपछि एक ठाउँमा होइन हतौडा निकालेर त्यो इन्जिनलाई हान्नुहुन्छ। अनि नभन्दै त्यो इन्जिन होइन चल्न थाल्छ। अनि अब त्यो पानी जहाज एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, अर्को देशमा पुग्छ। अनि सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। त्यसरी नै अब अगाडि बढिरहनु भएको हुन्छ, कामहरू भइरहेको हुन्छ। अनि एक दिन चाहिँ त्यो धनी मान्छेलाई जसको पानी जहाज ठिक गर्नुभएको थियो त्यो मान्छेलाई लेटर लेख्नुहुन्छ क्या त्यो बुढो मान्छेले, म तपाईँको उहाँ इन्जिन ठिक गरेको मान्छे, पानी जहाजको इन्जिन ठिक गरेको मान्छे, म मेरो फिस 20,000 भनेर मेसेज गर्नु के अरे लेटर पठाउनु भएको हुन्छ। अनि त्यसको रिप्लाई आउँछ, अनि 20,000 चाहिँ के को फी नि, एउटा हतौडा हानेको 20,000 हो भनेर भन्दा चाहिँ हतौडा हानेको त 1000 रुपियाँ। अनि रिप्लाई पठाउनुहुन्छ कि हतौडा हानेको त 1000 रुपियाँ हो, तर 19,000 चाहिँ कहाँनिर हतौडा हान्नुपर्छ भनेर थाहा भएको कारणले गर्दाखेरि त्यो चाहिँ 19,000 भन्नुहुन्छ कि है। यो कुरा एउटा हाम्रो लाइफको कुरा हो कि मेन चाहिँ है। त्यो हतौडा हानेको अथवा ठाउँ कहाँनिर हान्दाखेरि इन्जिन चल्यो भन्ने कुरा भन्दा पनि हामीले के कुरा चाहिँ कसरी गरेको छौँ, राइट डिरेक्सनमा गरेको छौँ कि छैनौँ। तपाईँले राइट डिरेक्सनमा आफ्नो गोल राखेर राइट तरिकाले गर्नुभएको छ भने साँच्चै नै एचिभमेन्ट पाउनुहुन्छ कि। राइट तरिकाले त्यो हतौडा हानेको जस्तो कहाँ हान्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। सबैले मिहिनेत गरिरहन्, सबैले गरिरहन् कि है। त्यो चाहिँ हातमा हुनु पऱ्यो कि मैले कुन तरिकाले गरिरहेको छु, म कुन तरिकाको सक्सेसफुल हुने हो, के गर्ने हो, कसो गर्ने हो भन्ने कुरा आफू चाहिँ क्लियर हुन पऱ्यो कि कहाँनिर हतौडा हान्दाखेरि चल्छ भन्ने कुरा चाहिँ थाहा हुन पऱ्यो र ट्याक्क हान्न पऱ्यो हतौडा चाहिँ है। Thank you everyone, have a nice day, bye.